मजाले पो फाल्नुपर्छ त बा।
हजुर।
हजुरको तोरी कति आयो त नि?
7 मुरी 10 पाथी।
7 मुरी गनिसक्नुभयो, नापिसक्नुभयो? अनि हजुरले त्यति नै अनुमान गर्नुभएको थियो कि धेरै होला जस्तो लाग्थ्यो?
थोरै होला जस्तो भएको, तर त्यति बढी आयो।
भनेपछि यो पालि राम्रै उत्पादन भयो।
राम्रो भयो तोरी।
सन्तुष्ट हुनुहुन्छ?
अहिले सन्तुष्ट छ।
ल बधाई छ त्यसो भए। आज फाइनल्ली काम मेरो सबै सकियो होइन त, थ्रेसर लाएर गनेर।
गहिरो शुद्ध भ्याइयो।
आज कामको मैजारो भयो।
भयो। खाजा।
कति भयो आज तोरी? काम सक्यो?
भयो होला 2 क्विन्टल। 2 क्विन्टल जति तोरी भयो है।
ए भनेपछि आज
राम्रो फले रहेछ यहाँ हाम्रो बाकोमा चाहिँ। एकदम मेहनती किसान हुनुहुन्छ उहाँ। यस्तो बुढेसकालमा पनि एक्लै यत्रो 15 कट्ठामा तोरी लाएर उत्पादन लिनुभएको छ। आफ्नै अर्ग्यानिक खानु खाएर होला, दुध घिउ मही प्ले गरेर लानुहुन्छ उहाँले। अझै अग्रज किसानको रूपमा चिनिनु भएको छ।
अनि हजुर चाहिँ युवा किसान हुनुहुन्छ होइन?
हजुर।
अनि कस्तो लाग्छ कामहरू गर्दाखेरि? सबैभन्दा सजिलो के काम लाग्छ हजुर?
अरू बाली भन्दा यो तोरी बालीमा चाहिँ अलिक सजिलो हुँदैछ होइन। डाइरेक्ट छर्दै एकैचोटि काट्ने गयो अनि हार्भेस्ट गरिहाल्यो।
तर किन चाहिँ अनि
अलिक धेरै मेहनत लाग्ने, पानी लाउनु पर्ने। यो तोरीलाई चाहिँ एकैचोटि छरेपछि एकैचोटि काटेर हार्भेस्ट गरिहाल्यो। उत्पादन पनि राम्रो, लागत एकदम कम लाग्ने रहेछ यो तोरीमा लाग्नलाई चाहिँ।
तर बाबाले त काम गर्न सजिलो भयो नि, खर्चिलो हो भन्नुहुन्छ नि, के छ यसमा तपाईँको भनाइ चाहिँ?
खर्चिलो त खर्चिलो, आजकल अब
त्यो उत्पादनको लागत अलिकति महँगो भएर हो, बजारमा तेलको मूल्य एकदमै चर्को भयो।
लागत तोरीको मूल्य पनि अलि महँगै छ नि त अरूभन्दा, तर उत्पादन लागत चाहिँ एकदम लागत अनुसार मूल्य पनि राम्रै छ तोरीको। अहिले मार्केट रेट पनि एकदम राम्रो छ तोरीको।
भनेपछि तपाईँ तोरी उत्पादनमा अहिले सन्तुष्ट हुनुहुन्छ नवलपुरको तोरीमा?
नवलपुरमा अहिले 1200 रुपियाँ क्विन्टल तोरी।
ओके।
ए 12,000।
अनि हजुर यो काममा कतिको सन्तुष्ट हुनुहुन्छ? आफू चाहिँ युवा भएर पनि कृषि पेसालाई एकदमै माया गरेको जस्तो लाग्छ मलाई।
सन्तुष्ट। 4 किलो तोरी छरेकोमा 2 क्विन्टल तोरी आउनु भनेको एकदम राम्रो हो।
नि?
लागेको छैन गल्ती गरेको जस्तो, तर
एकदम सन्तुष्ट हुनुहुन्छ आफ्नो निर्णयप्रति?
एकदम सन्तुष्ट।
ल thank you.
ल धन्यवाद।
अहिले नवलपुरमा तोरी एकदम राम्रो भयो भन्ने हल्ला छ नि, आज कतिको उत्पादन भयो?
तोरी चाहिँ नवलपुरमा मात्रै नभई देप्चुली नगरपालिका 10मा चाहिँ सबैभन्दा राम्रो तोरी उत्पादन यहीँ भएको जस्तो मैले अनुभव गरेँ आज। हेर्नुहोस् न यहाँ तोरीको क्वालिटी, दाना हेर्नुहोस् कति ठुल्ठुला गेडा, एकदम लगभग के भन्छ योभन्दा ठुलो अलिक।
ठिक कि अरू कुनै बाली ठिक?
यो अहिले यो मौसम सिजन अनुसार अहिले तोरी भित्राउने समयमा यो गहुँ चाहिँ गहुँ र अथवा मकै कुनै एउटा बाली लगाएको भए चाहिँ त्यसले चाहिँ सब तोरीको भन्दा पनि राम्रो उत्पादन दिन्थ्यो भन्ने मलाई लाग्छ। र यो तोरी लगाउन छोडेर मान्छेले गहुँ र मकै लगाएको भए अहिले यो तोरीको भन्दा डबल मुनाफा चाहिँ कृषकहरूले पाउँथे जस्तो मलाई अहिले फिल भएको छ। तर हुन त नवलपुरमा तोरी त एकदम राम्रै छ। देप्चुली नगरपालिका 10मा यहाँ तोरी हेर्नु, बोराका बोरा यहाँ मान्छेले लिएर जानुभएको छ।
अनि तपाईँ युवा हुनुहुन्छ होइन, अहिले चाहिँ नेपालभरि नै युवाहरूले चाहिँ कृषि पेसालाई त्यति राम्रो पेसाको रूपमा लिनुहुन्न अनि एकदम धेरै विदेशी नै ट्रेन्ड बढेको छ। हजुर नेपालमै आफू एज अ कृषक भएर कस्तो अनुभव हुन्छ? बाँच्न सकिने अवस्था छ कि छैन? सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले चाहिँ कृषकहरूलाई प्रोत्साहन स्वरूप उनीहरूले गरेको कामको एकदम मूल्याङ्कन गरेर त्यही अनुसारको चाहिँ सेवा सुविधा, बजारको सेवा सुविधा चाहिँ दियो भने चाहिँ अनि बजार भाउको पनि राम्रो दियो भने चाहिँ कृषकहरू चाहिँ मर्कामा पर्नुहुन्न। सँगसँगै अब यो कृषक चाहिँ सधैँभरि त्यही पुरातनवादी त्यो पुरानो सोचले चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ अगाडि चाहिँ फल त लाग्छ तर प्रतिफल चाहिँ पुर्याउन गाह्रो हुन्छ। त्यही भएर अहिलेको आधुनिक कृषि प्रणालीसँग जोडिएर जानुभयो भने चाहिँ पक्कै पनि मुनाफा चाहिँ कहिले पनि हट्दाखेरि अलि धेरै क्वान्टिटीमा लाउनु पऱ्यो। पहिला थोरै थोरै जग्गामा खेती गरेर अनि त्यही अनुसार मलजल पनि त्यही अनुसार पुर्याउन नसक्ने अवस्था थियो धेरैमा गर्दा। अहिले थोरैमा गरे पनि मलजल राम्रोसँग पुर्याउनु भएको छ भने मनग्गे उत्पादन दिनु भइसकेको छ। त्यो चाहिँ अहिले हाम्रो नवलपुरमै उदाहरणको रूपमा तोरीलाई दिन सक्छौँ है। हेर्नु कुरा भ्याउनु पर्यो।
तपाईँको उमेरको धेरै युवाहरू चाहिँ अब उदाहरणकै लागि हाम्रै गाउँठाउँमा हेर्ने हो भने पनि प्रत्येक घरका युवाहरू चाहिँ देश बाहिर हुनुहुन्छ होइन? त्यसले तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ कृषक सँगसँगै, त्यो हिसाबले पनि प्रत्येक घरबाट युवा जनशक्तिहरू विदेशिनाले त्यसको सामाजिक प्रभाव, त्यसको आर्थिक प्रभाव त आफ्नो ठाउँमा छ, समाजमा सामाजिक प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ हजुरले?
समाजमा चाहिँ अब रहेको भनेको यो हाम्रो बुढेसकाल लागेका बुवाहरू आमाहरू मात्रै देखिँदाखेरि चाहिँ अलिक उदास लाग्दो देखिँदो रहेछ। अब जुन जोस जाँगर भएका युवाहरू पलायन हुँदाखेरि चाहिँ सबै रूपमा यो रमाइलो पक्षदेखि लिएर सबै कुरा, आर्थिक पक्ष पनि भयो, भौतिक पक्ष भयो, अनि मनोवैज्ञानिक पक्ष पनि बुढा उहरूलाई, वृद्ध बुवा आमाहरूलाई पनि मेरो छोरा चाहिँ विदेशमा छ भन्दाखेरि तडपिँदै के अरे तडपिँदै बस्नु परेको सानो बिरामी हुँदा पनि के अरे को आउँछ, कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ एकदम सोचले उहाँहरूलाई चिन्ताग्रस्त बनाउँछ। अनि चाँडै नै अब अलि लामो समय उहाँहरू रोगी हुनुहुन्न थियो भने अब चाहिँ त्यही सोचले गर्दा पनि चाँडै रोगी भएर समस्या आउँछ जस्तो मैले चाहिँ सोचिराखेको, त्यो चाहिँ लागिराखेको छ मलाई।
आफू स्वदेशमै बसेकोमा हजुरलाई कुनै पश्चाताप वा हुन्छ नि जानुपर्ने रहेछ भन्ने जस्तो मनोभावना कहिल्यै आउँछ कि आउँदैन, अथवा तपाईँ नेपालमै सन्तुष्ट हुनुहुन्छ कि बाँच्न सकिने आधारहरू छन् त?
सन्तुष्ट त आफ्नो शरीर मनलाई सन्तुष्ट बनाउने हो। बाँच्न सकिने आधारहरू गरे के हुन्न र भन्ने कुरा चाहिँ पहिला सुरुमा आफ्नो मनमा ल्याउनु पर्यो। गरे के चाहिँ हुन्न, यही माटोमा सुन फल्छ भन्ने उदाहरण पहिल्यैदेखिबाट भएको, अहिले त झन् भन्नै परेन, सबै कुरा राम्रै छ। त्यस्तो चाहिँ विदेश पलायन भन्ने कुरा चाहिँ मलाई कहिले पनि सोच आएन। यो सानैदेखि हामीले पढेको जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्ने कुराले पनि मलाई धेरै प्रभाव पार्छ र मलाई यो जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो लाग्छ र यही माटोमा यही ठाउँमा केही गरेर देखाउने भन्ने ठुलो सोच छ मेरो।
हस्, thank you, तपाईँलाई आफ्नो समयको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।